हेलो, नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा। विशेष गरी नेपाली खेलकुद जगतसँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर यहाँहरू समक्ष हामी निरन्तर रूपमा उपस्थित भइरहेका छौँ र यहाँहरूको न्यानो माया र साथका लागि हामी कृतज्ञ र आभारी छौँ। यसरी नै साथ दिइरहनुहुनेछ भन्ने आशाका साथ आजको यस एपिसोड सुरु गर्न जाँदैछौँ। खास गरी 6 महिनापछि पुनः एकपटक क्रिकेट टोलीमा एक किसिमको परिवर्तन देख्न पाइने भएको छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पुनः एकपटक 6 महिनापछि क्रिकेट टिममा फर्किएका छन् र टी20 प्रतियोगिता सन् 2022 को देखि उनले जुन खेलेका थिएन, त्यसमा उनको फेरि आगमन भएको छ र यससँगै नेपाली क्रिकेट टिममा एक किसिमको अनुभवको कमी जुन पछिल्लो समयमा देखिँदै आएको थियो, त्यसमा चाहिँ ब्रेक लाग्न पर्ने जस्तो देखिन्छ। 24 फेब्रुअरी 2022 ओमान विरुद्धको खेलपछि टी20मा ज्ञानेन्द्र मल्लको उपस्थिति देखिएको थिएन र यस पछि भर्खरै केन्यासँगको जुन सिरिजका लागि टिम घोषणा गरिएको थियो, त्यसमा केन्याले माफ गर्नुहोला, ज्ञानेन्द्रले कम्ब्याक गरेका थिए र त्यस खेलमा ज्ञानेन्द्र मल्लको आजको जुन खेल हुँदैछ त्यसमा ज्ञानेन्द्र मल्ल खेल्ने सम्भावना लगभग लगभग 100% जस्तो बनेको छ र आज हामीले धेरै पछि ज्ञानेन्द्र मल्लको ब्याटबाट रन बनेको देख्न पाउने आश गरेका छौँ। खास गरी नेपाली टिमबाट खेलेर ज्ञानेन्द्र मल्लले आफ्नो नाममा विभिन्न रेकर्डहरू बनाएका थिए। ब्याटिङ रेकर्ड्सको कुरा गर्दा मोस्ट क्यारियर रनमा तेस्रो नम्बरमा रहेका ज्ञानेन्द्र मल्लले दिपेन्द्र सिंह ऐरी र पारस खड्का पछि 748 रनका साथ तेस्रो स्थानमा रहेका छन् भने त्यसै गरी ज्ञानेन्द्र मल्लको अर्को कुरा गर्ने भने त हाइएस्ट इन्डिभिजुअल स्कोरमा दिपेन्द्र सिंह ऐरीको मलेसिया विरुद्ध 2 अप्रेल 2022 किर्तिपुरमा जुन 110 रनको पारी खेलेका थिए दिपेन्द्र सिंह ऐरीले, त्यसपछिको हाइएस्ट रनको रेकर्ड ज्ञानेन्द्र मल्लको नाममा छ। उनले 107 रन हिर्काएका थिए भुटान विरुद्ध किर्तिपुरमा 5 डिसेम्बर 2019 को। अपोनेन्ट जोसुकै भए पनि शतक र अर्धशतकले एकदमै ठुलो महत्त्व राख्ने कुरा यहाँहरूलाई पुनः एकपटक स्मरण गराउँदै ज्ञानेन्द्र मल्ल खास गरी टी20मा दुई पटक 50 प्लसको रन स्कोर बनाउने खेलाडी पनि हुन्। त्यसै गरी मोस्ट सेन्चुरियनमा एउटा सेन्चुरी टी20मा बनेको छ। सब चारजनाको सेन्चुरी छ, दिपेन्द्र सिंह ऐरी, पारस खड्का, ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेल। त्यसमा पनि ज्ञानेन्द्र मल्लको नाम उठाएको छ। त्यसै गरी मोस्ट करियर सिक्सेसमा ज्ञानेन्द्र मल्ल अहिलेसम्म टप स्थानमा रहेका छन्। 33 छक्का प्रहार गरी उनी फर्स्ट ऱ्याङ्कमा छन् भने 32औँ छक्का प्रहार गरी ज्ञानेन्द्र पछि दिपेन्द्र सिंह ऐरी 32 छक्का साथ दोस्रो र 26 छक्का साथ पारस खड्का तेस्रो स्थानमा रहेका छन्। तसर्थ ज्ञानेन्द्र मल्ल नेपाली क्रिकेट जगतमा एक परिचित नाम हो र मोस्ट करियर फोर्समा पनि ज्ञानेन्द्र मल्लको तेस्रो स्थान रहेको छ। उनले हालसम्म 64वटा चौका हिर्काएका छन् टी20मा। त्यसै गरी ज्ञानेन्द्र मल्लको अर्को मोस्ट रन क्यालेन्डर इयरमा 319 रन, सन् 2019मा उनले 319 रन हानेका थिए भने पारसले 541 रन हानेका थिए 2019मा। यो चाहिँ एकदमै उच्च स्कोर हो, यो कुरा पनि हामीहरूले भुल्नु हुँदैन। त्यसै गरी मोस्ट रन इन सिरिजमा 148 रन 2019मा साउथ एसियन गेम्समा उनले हानेका थिए। यो पनि उनको एक किसिमको रेकर्ड रहेको छ। हालै केन्यासँगको सिरिज जुन परिवर्तित प्रशिक्षण टिम र वर्षाका कारण अपर्याप्त तयारीको बीच नेपाल क्रिकेट टोली केन्यासँगको एक दिवसीय टी20 श्रृङ्खलाका लागि आज सोमबार राति नैरोबी प्रस्थान गरेको थियो। नेपालले त्यहाँ 5 टी20 अन्तर्राष्ट्रिय खेल र 3 एक दिवसीय लिस्ट ए मान्यता प्राप्त खेल भएको छ, जुन आइसिसीले लिस्ट ए मान्यता प्राप्त दिएको छ, खेल्नेछ नेपालले। आइसिसी विश्व लिग 2 का बाँकी श्रृङ्खलाका लागि राम्रो प्रदर्शन गरी एक दिवसीय मान्यता कायम राख्ने तथा टी20मा वरीयता सुधार गर्ने नेपाली क्रिकेट टिमको पहिलो प्राथमिकता रहनेछ। त्योभन्दा अगाडि केन्या भ्रमण चाहिँ नवनियुक्त प्रशिक्षक मनोज प्रभाकरका लागि खेलाडी चिन्ने र टिमको क्षमता बुझ्ने उपयुक्त अवसरको रूपमा रहेको छ। नेपालको एकमा एक सबैभन्दा टेक्निकल खेलाडीमा चुस्त टेक्निकल खेलाडीको रूपमा हेरिने ज्ञानेन्द्र मल्लले प्रभाकर को अन्डरमा कस्तो खेल खेल्नेछन् त्यो चाहिँ हेर्ने बाँकी छ। र आउँदा दिनहरूमा उनको वान डेमा विशेष गरी राम्रो प्रदर्शन देख्न पाइयोस् भन्ने आशाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।